पाल्पामा पाठेघरको मुखमा हुने क्यान्सर विरुद्धको एचपीभी खोप अभियान सञ्चालन गरिँदैछ। संघीय सरकारद्वारा सञ्चालन गरिएको यस अभियान अन्तर्गत पाल्पाका 10 स्थानीय तहका कक्षा 6 देखि 10 सम्मका 10,458 जना किशोरीलाई खोप दिइने योजना छ। स्वास्थ्य कार्यालय पाल्पाका अनुसार विद्यालयमा अध्ययनरत 10,388 जना र विद्यालय बाहिर रहेका 70 जना किशोरीलाई यो अभियानमा समेटिनेछ। दुई चरणमा सञ्चालन हुने यो अभियानको पहिलो चरण माघ 22 देखि 26 सम्म 5 स्थानीय तहमा र दोस्रो चरण माघ 28 देखि फागुन 4 सम्म अन्य 5 स्थानीय तहमा सञ्चालन हुनेछ। यस अभियानका लागि 235वटा विद्यालय र 77वटा स्वास्थ्य संस्थामा खोप केन्द्र स्थापना गरिनेछ। अभियानमा 315 जना भ्याक्सिनेटर, स्वास्थ्यकर्मी र 627 जना स्वयंसेवक खटाइने तयार गरिएको छ। विद्यालय बाहिर रहेका किशोरीका लागि स्वास्थ्य चौकीमा खोप केन्द्र बनाई खोप दिने व्यवस्था गरिएको छ। कार्यक्रमलाई प्रभावकारी बनाउन विद्यालय र स्थानीय तहका स्वास्थ्य शाखाले सहकार्य गर्नुपर्नेमा जोड दिएको छ। जिल्ला समन्वय समिति पाल्पाका प्रमुख टङ्कनाथ खनालले सबै सरोकारवालाले पहल गर्नुपर्ने र कार्यक्रमलाई सफल बनाउन सहयोग गर्नुपर्ने बताएका छन्।